नमस्ते सेवारो, welcome welcome back my Srijana Nabo YouTube channel. अनि आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छौँ भन्दै न्यू डे न्यू भिडियोको साथमा आइसकेका छौँ। भिडियो चाहिँ के भन्दाखेरि आज सम्झना बहिनीसँग हामी मुकबाङ गर्न आइसकेका छौँ। साथीहरू, मुकबाङमा चाहिँ के के छ भन्दाखेरि करेन चाउचाउ, अनि देख्नै भएको छ सबै। अनि यहाँ चाहिँ बफ र पास्ता मिसाएको, अनि यहाँ चाहिँ हामीसँग सलाद, काँक्रा, अनि यहाँनिर अचार छ। के को अचार भने तिरी भन्छ हौ, हामीले चाहिँ तिरी भन्छौँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ थाहा छैन। अनि साथमा छ हाम्रो त्यसमा जुस छ। अनि साथीहरू, नयाँ वर्ष पनि आउन आँटियो, अब एक दिन मात्र बाँकी। आज कति गते? 29 गते नि?
29 गते।
29 गते भिडियो गर्दैछौँ हामी। अनि कति अब भ्लग र के के ल्याउनु, कहिले कहिले त मुकबाङ पनि ल्याउँ, जस्तो भए पनि फर्स्टचोटि हो। अनि त्यही भएर हामी चाहिँ मुकबाङको साथमा आइसकेका छौँ। आवाज पनि राम्रो सुनिन्छ सुनिँदैन, अनि भोक पनि लागिसक्यो, कति बजिसक्यो, बनाउँदाखेरि के के गर्दाखेरि ढिलो भएर। अनि साथीहरू, ल अब चाहिँ हामी खान थाल्छौँ। तपाईँहरू पनि इन्जोय गर्दै हामीले खाएको हेर्नुहोला, हामी पनि इन्जोय गर्दै खान्छौँ।
खाइदिउँ भन्ने त।
ल खायौँ ल, फर्स्ट बाइट भन्ने जस्तो भयो है। म चाहिँ यो सधैँ पनि उसले नै खान्छु नि त,
चपस्टिक।
चपस्टिकले नै खान्छु नि त, उसले नै भन्ने मात्र ऊ आएछ हौ। अनि साथीहरू, फर्स्टचोटि हो नि त मुकबाङ, अनि केही सेटिङहरू पनि मिलाउनु आएर अनि ढिलो भएर क्यामेरा पनि कस्तो आइरहेछ केही थाहा पनि छैन।
फर्स्टै गुल्ली भएर कुरोमा ठिक्क भएछ तर। बाउको पनि देखिन्छ क्या? बाउको पनि देखिन्छ क्या? लास्टै पिरो भयो। तर
अनि साथीहरू, नयाँ वर्ष पनि आउन लाग्यो, तपाईँहरू चाहिँ कता कता घुम्नु जाने प्लान भइरहेछ कि के गर्ने प्लान भइरहेछ?
कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला त भन्नुहुन्छ झन्। यसमा चाहिँ मेरो दिदी पनि अर्कोचोटि चाहिँ दिदीसँग आउँछु होला सायद मुकबाङमा। मिस भइरहेछ, मिस you भनौँ न। हेर्दै हुन्छ होला, त्यसले हेर्दै हाँस्छ होला। मिस you दिदी भनौँ न दुवैजनाले ल सँगै। मिस you दिदी, अर्कोचोटि तर म आउनुपर्छ ल भन्नु।
तर पिरो भएन?
पिरो भएछ साथीहरू। बेसी?
अब त्यो मलाई मन पर्ने खा।
बफ र पास्ता मिठा मिसाएको एकदम मिठो हुन्छ साथीहरू, मिठा भनेर रहेछ। लास्टै पिरो हुन्छ जस्तो साथीहरू तर।
एउटा आधी आधी हाल्नु नि।
आवाज चाहिँ सुनिन्छ कि सुनिँदैन खाएको? क्यामेरा टाढो छ नि त निकै।
स्ट्यान्ड।
पिरो साथीहरू।
मिल्दो रहेछ भाषामा है, मिल्दो रहेछ।
मिठो हुन्छ। झर्छ नि।
यसले नजाने जग्गा।
त्यति धेरै बानी भएको छैन नि त। पिरो होइन?
लास्ट पिरो।
मेरो भन्दा पिरो जस्तो छ नि यता।
खान्छस्?
खाएन मेरो। कति मजाले आउँदैन है चपस्टिकले। भर्खर बानी गर्दैछु, माइन्ड नगरिदिनु होला।
काट्दै त्यो। काट्दै त्यो।
फर्स्टचोटि हो मुकबाङ। माइन्ड नगरिदिनु होला, फर्स्टचोटि हो। पछि पछि दामी लिएर आउँछु भनेर साथीहरू।
म त आजै पिरो लगाउँ भन्दै थिएँ। आजै पिरो लगाउँ भन्दै थिएँ, मर्ने रहेछ।
आस्ते आस्ते गर्दै खाउँ न अहिले बिस्तारै। हेत भएन है।
यस्तो पिरो भयो।
पिरो छ।
भन्नु पनि आएको छ।
खासै त यता बसेर मैले यता राखिदिएको होला, मै परेँ जस्तो लाग्यो।
अघि मलाई भिडियो हेरेँ, त्यस्तो लाग्यो कि।
त यता बसेर मैले यता राखिदिएको होला, मै परेँ जस्तो लाग्यो।
अघि मलाई भिडियो हेरेँ, त्यस्तो लाग्यो कि।
आफ्नो जालमा आफू फसेँ जस्तो भयो त।
पिरो साथीहरू। कता कताबाट हेर्दै हुनुहुन्छ, प्लिज कमेन्ट गर्न नबिर्सिनु होला है।
सब्सक्राइब।
अनि सब्सक्राइब। पास्ता पनि मिठो भएछ नि।
साह्रै पिरो।
अब पिरो नखाने होइन खासै।
अन्त नसुत्नु। धन्न जुस गुलियो थियो र अचार अम्लो थियो। भइरहेछ। नाक चाहिँ फुल्लेर झोक्दा जस्तो भइसक्यो होला।
यस्तो पिरो भएको।
हामी चाहिँ अन्तिम अन्तिम घडीमा छौँ भन्ने जस्तो भइरहेको।
खाना पिरो भएन। यस्तै पिरो साथीहरू।
जुस ल्याउनु जुस। पिरो हो?
एकदम मिठो हुन्छ। बजार खाने।
हँ?
बजार खाने।
त्यत, म सक्दैन रहेछु। धन्न यो जुस गुलेको छ है।
कसको फेभरेट हो करेन्ट सल्लो साथीहरू?
अचार चाहिँ मैले खान सक्छु जस्तो।
म त बिर्सिनै पो रहेछु साथीहरू।
आज बोलेको चाहिँ सुनेको छैन होला है, त्यस्तै लाग्दैछ मलाई, माइक छैन नि त, अनि फोन पनि टाढो छ स्ट्यान्ड लगाएर। माइन्ड नगरिकन हेरिदिनु होला, पछि पछि म दामी दामी मुकबाङ गर्छु भनेर।
दामी दामी भिडियो बनाउने छु।
यस्तो मिठो हुन्छ नि साथीहरू, तपाईँहरूले तितिरी, हाम्रो भाषामा त तितिरी भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ?
इम्ली भन्नुहुन्छ होला, इम्ली।
इम्ली। यस्तो मिठो हुन्छ अचार, अचार राखेर खानुहुन्छ तपाईँहरू पनि, यस्तो मिठो हुन्छ।
हाम्रो त फेभरेट भइसकेको छ नि।
दुई बट्टा राखेँ, एक बट्टा सक्नु आँट्यो।
शान्तिले सक्छ होला अचार भन्छ होला भनेर।
भन्दैछ होला न, अचार राखिदिएको छ होला तेरो लागि पनि।
एक बटा एक बटा डल्लै
मेरो प्यारो दिदी। मिस भइरहेछ धेरै। मोमोको चाहिँ खतरा हुन्छ होला च्यालेन्ज, मौसमी र शान्तिको एकचोटि गराउनु पर्ने। अलिक फुडी हुनुहुन्छ नि त मेरो दिदी चाहिँ। अनि म छु, अनि यो सम्झिँदै भन्दैछु है कुराहरू।
मान्छे सानो भयो भने त अरू खान्छु नि भने।
खाइदिने अनि साथीहरू के गर्नु त अनि? आफूलाई रुचेको जति त होइन।
त्यो पास्ताले त छिटो वाक्क लागिहाल्छ।
अनि बस्नु पकाएको छ नि त। साह्रो मिठो हुन्छ यो करेन्ट चाउचाउ, बकको मासु अनि जुस। मिठो साथीहरू, मिठो। साथमा तितिरीको अचार, वाउ, यस्तो मिठो हुन्छ नि।
कति मिनट भयो?
लास्ट अमिलो हुन्छ। प्याकेटमा त तपाईँहरूले पनि किनेर खानुभएको होला, अचार पनि खानुभएको होला कतिले त, तर कतिले खानुभएको हुँदैन नि त, तर प्याकेटमा त अवश्य पाइन्छ तितिरी। ठिक्क थियो अब है।
यस्तो
यस्तो अमिलो। सलाद चाहिँ सकिसक्यो हाम्रो, किनभने यस्तो करेन्ट नुन रस हुँदी पिरो के खाँदाखेरि सलादहरू लास्टै खाइन्छ नि त, पिरो हुन्छ अनि शीतल बनाउँछ। यो कुरा त सबैलाई थाहा छ, के भनिराख्नु भएको भन्दै हुन्छ होला, होइन? त्यो पनि भनिदिएको।
थाहा छ तपाईँहरूलाई, तपाईँहरू सबै विज्ञ हुनुहुन्छ भनेर।
आजभोलि सबै थाहा भइहाल्छ। लास्टै खान्छ होला यो। लास्टै खान्छ अचार।
नखाने? खा, खा, त्यति खा। पास्ता पनि खाइस्। सोरेर खाने साथीहरू। करेन्ट चल्छ। मिठो हुन्छ है पास्तामा चाहिँ बकमा मिसाएर पकाउनु हो कि एकदम मिठो हुन्छ। लास्टै भएको यो नि, कस्तो मिठो भएको हौ नि योमा।
मान्छे पनि धेरै कसरी खान्छ यार? होइन?
बकमा पास्ता लास्टै मिठो हुन्छ साथीहरू, कस्तो मिठो भइसक्यो आज त। कस्तो धेरै अचार खाएको।
त्यति त फेभरेट हो नि त यार।
त्यति होइन, त्यो त अचार सबै फेभरेट हो। मेरो बहिनीको चाहिँ अचार सबै फेभरेट, जुनै पनि।
फिनिसिङ हो।
अनि साथीहरू हेर्नुभयो होला, हामीले सबै खाइसक्यौँ। थोरै पास्ता रहेको छ, पास्ता चाहिँ खान नसकेको होइन, पास्ता चाहिँ खान नसकेको, नत्र सबै सक्यौँ हामीले चाहिँ होइन। अनि साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला भन्दै म बारम्बार भन्छु है साथीहरू म, हेर्नु नि। अनि लाइक प्लिज लाइक पनि गरिदिनु होला। अनि साथीहरू अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब नेक्स्ट भिडियोमा भेटौँ। बाई बाई, बाई बाई। सबैजनालाई धेरै माया, मेरो भिडियो जसले हेर्नुभएको छ तपाईँहरूलाई सबैलाई धेरै माया ल। Bye bye, Bye bye.
bye bye guys.